यहाँहरू सम्पूर्णमा नमस्कार। मैले आज पाठ 3 को अन्तिम अभ्यास अभ्यास 3.2 लिएर आएको छु। यो चाहिँ डिभिडेन्ड बोनससँग सम्बन्धित रहेको छ। यसमा 6वटा अभ्यासहरू प्रश्नहरू राखिएको छ। पहिलो प्रश्न यस प्रकार रहेको छ। दिएको तालिकाका आधारमा लाभांश हिसाब गर्नुहोस् भनेको छ। मुनाफा 60 लाख दिएको छ, लाभांशको दर चाहिँ 25% दिएको छ। यसमा 2 करोड 50 लाख 67.5%, 80 लाख 48% यसरी दिएको छ। यसमध्ये एउटा प्रश्न चाहिँ हामी गर्छौँ। यहाँनिर मुनाफा 60 लाख दिएको छ, नाफा चाहिँ त्यो कम्पनीले कमाएको नाफा चाहिँ 60 लाख छ। अनि उसले वितरण गर्ने लाभांश चाहिँ 25%, 60 लाख प्रफिट मध्ये 25% चाहिँ उसले डिस्ट्रिब्युट गर्ने भयो आफ्नो सेयर होल्डरहरूको लागि, हैन। अब यसरी हेर्दाखेरि कति रुपियाँ लाभांश दिने भयो भनेर निकाल्नु पर्यो। उसले दिने लाभांश 25% हो, अनि उसले पाउने रकम चाहिँ कति हो भन्ने पत्ता लगाउने हो। 25% लाभांश दिन्छ, कतिको 25% त 60 लाखको 25%। यसरी हिसाब गर्दा लाभांश बराबर 60 लाख इन्टु 25 अपन 100, यसरी गर्दा 15 लाख रुपियाँ आयो। यही नै हो यो पहिलो प्रश्नमा गर्नुपर्ने। यसरी नै तपाईँहरूले ख ग घ गर्न सक्नुहुनेछ। दोस्रो प्रश्नमा भनेको छ, एउटा कपडा उद्योगले विक्रम सम्वत 2076 सालमा रु 50,60,000 मुनाफा गरेछ। यो मुनाफा रह्यो। अनि 60% रकम चाहिँ आफ्नो उद्योगमा काम गर्ने 105 जना कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ, हैन। अब 5,60,000 को 60% चाहिँ 105 जनालाई बाँड्ने भयो। अब एकजनाले चाहिँ कति रकम प्राप्त गर्छ भनेर सोधेको हो। अब मुनाफा छ 5,60,000, वितरण गर्ने लाभांश चाहिँ 60%, कर्मचारी छन् 105 जना। अब हामीले यसमा के गर्नु पर्यो त भन्दा लाभांश निकाल्नु पर्यो। त्यो जम्मा लाभांश आउँछ, हैन। बोनस भनेको छ यसमा, मैले यहाँ लाभांश लेखेँ, बोनस आउँछ। बोनस रकम जम्मा बोनस रकम आएपछि 105ले भाग गरेपछि एकजनाले पाउने बोनस रकम आउँछ। ल, बोनस भनेको 5,60,000 को 60 का तल 100, हैन, 60% गर्दा यस्तो भयो 3,36,000 भयो। र एकजनाले पाउने रकम भनेको चाहिँ बोनस भनेको चाहिँ 3,36,000 अपन 105, 105 जनालाई बाँड्नु परेको छ, त्यही भएर अपन 105 भयो। यसरी हेर्दा 3200, 3,200 रकम चाहिँ पाउने रहेछ। अब प्रश्न नम्बर 3 मा हेरौँ। एउटा बिमा कम्पनीले मुनाफाको 2/3 रकम आफ्ना 150 जना कर्मचारीलाई बराबर हुने गरी 40,000 को दरले बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ। प्रश्न यति छ, हामीलाई सोधेको छ जम्मा मुनाफा कति रहेछ भनेर। अब यसमा मुनाफाको दर 2/3 दिएको छ, हैन, जम्मा मुनाफा चाहिँ सोधेको छ, त्यही भएर मैले यहाँनिर एक्स माने। बोनस दर चाहिँ 2/3 भनेको छ, 2 का अपन 3, हैन, यो प्रतिशत दिएन, 66% जस्तो हुन्छ आउँछ, हैन, 66.66%। अब यो चाहिँ अब यसरी भिन्नमा दियो। कर्मचारीको छन् 150 जना, अनि त्यसपछि प्रति व्यक्ति बोनस पाएको छ 40,000, एकजनाले 40,000 पाएछ भनेपछि अब जम्मा बोनस कति बाँड्यो होला त भन्दा एकजनाले 40,000 पायो, कर्मचारी चाहिँ 150 जना छन्, त्यही भएर कर्मचारी के अरे जम्मा वितरित बोनस भनेको चाहिँ 150 इन्टु 40,000 हुने भयो, हैन। एकजनाले 40,000 पायो, जम्मा 150। अब हामीले अर्को तरिकाले पनि हेर्न सक्छौँ। यहाँनिर जम्मा नाफा चाहिँ एक्स रुपियाँ छ, त्यसमध्येको 2/3 बाँड्यो भनेपछि कति बाँड्यो त भन्दा एक्सको 2 का तल 3 बाँड्यो, हैन, त्यो नि वितरित बोनस हो। एक्सको 2 का तल 3 पनि वितरित बोनस हो, 150 इन्टु 40,000 पनि वितरित बोनस हो भनेपछि त्यो दुईटा इक्वल हुन्छ। त्यही भएर मैले यहाँ यसरी राखेँ, एक्स इन्टु 2 का तल 3 र यो 150 इन्टु 40,000 गर्दा 60 लाख आयो, यो दुईटा बराबर हो। अब यसलाई क्यालकुलेट गर्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ 90 लाख आयो, त्यो नै हाम्रो त्यहाँनिर जम्मा मुनाफा रहेछ। प्रश्न नम्बर 4 मा जाउँ। टोटल डिभिडेन्ड र पर सेयर डिभिडेन्ड पत्ता लगाउनुहोस् भनेको छ। एउटा कम्पनीको जम्मा सेयर सङ्ख्या 4,50,000 वटा, भनौँ न 4,50,000 किता सेयर छ, अनि त्यो कम्पनीले चाहिँ कमाएको नाफा 50 लाख छ, त्यसमध्येको 40 लाख चाहिँ बाँड्ने भनेको छ, हैन। अब टोटल डिभिडेन्ड कति हुन्छ त भन्दा 50 लाखको 40% भइहाल्यो। त्यसरी आएको डिभिडेन्डलाई चाहिँ त्यो सेयर सङ्ख्याले भाग गरेपछि पर सेयर डिभिडेन्ड आउँछ। यसरी हेर्दाखेरि जम्मा सेयर किता 4,50,000 छ, खुद नाफा 50 लाख छ, डिभिडेन्ड रेट चाहिँ 40% छ। यसरी हेर्दा टोटल डिभिडेन्ड कति आयो त भन्दा 50 लाखको 40% 20 लाख आयो। 20 लाख रुपियाँ चाहिँ 4,50,000 कित्तालाई बाँड्नु पर्नेछ भनेपछि त्यसले भाग गर्नु पर्यो। यसरी भाग गर्दाखेरि चाहिँ पर सेयर डिभिडेन्ड आउँछ हैन। एक कित्ताले कति रुपियाँ पाउँछ त भन्दा 4 रुपियाँ 44 पैसा पाउँछ। जम्मा वितरित गरेको डिभिडेन्ड चाहिँ कति हो त भन्दा 20 लाख हो। अब प्रश्न नम्बर 5 मा हेरौँ। यहाँनिर भनेको छ सूर्यलक्ष्मी सहकारी संस्थामा रु 100 का दरले 13,63,497 कित्ता सेयर थियो। ममताको उक्त सहकारी संस्थामा 350 कित्ता सेयर छ। एक वर्षमा 1 करोड 20 लाख नाफा कमाएछ। सेयर धनीहरूलाई उक्त मुनाफाको 45% नगद डिभिडेन्ड दिने निर्णय गरेछ भनेको छ। पहिला यसलाई मिलाएर लेख्यो हामीले यसरी। जम्मा सेयर छ 13,63,497, यो 100 रुपियाँ खालको सेयर हो होइन, मैले 100 लेख्नु परेन त्यही पनि। अब ममतासँग भएको सेयर 350, संस्थाको मुनाफा 1 करोड 20 लाख, अनि त्यसपछि 45% चाहिँ डिस्ट्रिब्युट गर्ने भनेको छ, बाँड्ने भनेको छ। अब यसरी हेर्दा कति रुपियाँ बाँड्ने भयो टोटल भन्दा 1 करोड 20 लाखको 45% बाँड्ने भयो भनेको 54 लाख बाँड्ने भयो। 54 लाख चाहिँ कसले पाउने भयो त भन्दा यो सबै कित्ताले चाहिँ पाउने भयो टोटल हैन। यति सबै कित्तालाई चाहिँ 54 लाख बाँड्ने भयो। तर एकजनाको भागमा सरी पर कित्ता चाहिँ कति पाउने भयो त प्रति सेयर नगद डिभिडेन्ड चाहिँ अब 13,63,497 कित्तालाई 54 लाख पाइयो। एक कित्तालाई कति पाइयो त भन्दा थोरै पाइयो, त्यही भएर भाग गरिदिने 54 लाखलाई त्यो कित्ताको सङ्ख्याले जम्मा सेयर सङ्ख्याले भाग गर्ने। यसरी भाग गर्दा कति आयो त 3 रुपियाँ 96 पैसा आयो। यो भनेको कस्तो भने एक कित्ता सेयर हुनेले 3 रुपियाँ 96 पैसा पाउने पर्यो। अब यो ममतासँग त 350 कित्ता छ। अब एक कित्ता सेयर हुनेले 3 रुपियाँ 96 पैसा पाउँछ भने 350 हुनेले धेरै पाउँछ, मल्टिप्लाई गर्नु पर्यो। 3 रुपियाँ 96 पैसा इन्टु 350 गर्दा 1386 रुपियाँ 14 पैसा ममताले डिभिडेन्ड पाउने भयो। अब यस्तै प्रकारको प्रश्न रहेको छ 6 नम्बरको प्रश्न है, केही फरक छैन यसमा, त्यही अङ्कहरू अलिअलि फरक छ। अब यसमा पनि सोधेको त्यही कुराहरू हो, दिएको त्यही कुराहरू हो। सेयर सङ्ख्या 22,39,440 छ। अब एक यहाँनिर ममता भनेको थियो, यहाँ चाहिँ एकजना सेयर धनीसँग 280 कित्ता सेयर रहेछ। त्यसपछि कम्पनीको एक वर्षको मुनाफा चाहिँ 1,52,05,674 छ। त्यहाँ बाँड्ने यो नगद भनेको चाहिँ 65% डिभिडेन्ड चाहिँ छ। अब यसलाई हिसाब गर्दा जम्मा नगद डिभिडेन्ड भनेको कति आयो, यति आएको छ होइन, 98,83,688 रुपियाँ 10 पैसा। त्यसपछि अब यो भनेको चाहिँ 22,39,440 कित्ताले पाउने डिभिडेन्ड हो, यो सबैलाई गरेर यति बाँड्ने हो। तर एक कित्ता सेयरको भागमा कति पर्छ त भन्दा यो 98,83,688लाई चाहिँ 22,39,440ले भाग गर्दा कति आउँछ, 4 रुपियाँ 41 पैसा आउँछ। एक कित्ता हुनेले 4 रुपियाँ 41 पैसा पाउँछ। अब त्यो व्यक्तिसँग चाहिँ 280 कित्ता छ भनेपछि धेरै पाउँछ, त्यही भएर 4 रुपियाँ 41 पैसा इन्टु 280 गर्नु पर्यो। यसरी हेर्दा 1235 रुपियाँ 76 पैसाले चाहिँ डिभिडेन्ड पाउने भयो। र यस अभ्यासमा चाहिँ जम्मा 6वटा प्रश्नहरू रहेको छ। यसरी 6वटा प्रश्नहरू सकिएको छ। अब यो अभ्यासहरूले हैन, यो भिडियोबाट चाहिँ यहाँहरूलाई चाहिँ यो म्याथ लर्निङमा चाहिँ केही सहयोग अवश्य नै पुगेको छ होला भन्ने लागेको छ हैन। फुर्सदको समय पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यो खास चाहिँ भिडियो चाहिँ मैले पढाएको, मेरो स्कुलमा मैले पढाएको दिनको बनाउने गरेको थिएँ। अहिले चाहिँ हाम्रो बर्खे बिदा चलिरहेको छ। फुर्सदको समयको सदुपयोग पनि हुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई घर बसेर केही लर्निङ पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले बनाएको हो। यो चाहिँ मैले जियोजेब्रा सफ्टवेयरबाट बनाइरहेको छु। अब यहाँहरूलाई राम्रो लागेको छ भने लाइक गरिदिनु होला हैन। अब केही गल्ती कमी कमजोरी भएको छ भने कमेन्ट गर्नु होला, मन परेको छैन भने अनलाइक पनि गर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।